यार। त्यस्तो बाटो नि आउँछ काठमाडौँ। न केटा काठमाडौँको पनि बाइकमा जस्तो लाग्छ। बाटो हेर्नु गाइस, बाटो नेपालको बाटो, नयाँ बाटो आज भेट्टा पाइयो। पुरै पुग्यो होला म यहाँ सायद। कतिको मलाई क्या त्यो बाइक पनि तातिसक्यो होला सायद। तर म त्यस्तो चलाउँदैन बाइक होइन, म ठिक्कको रेन्जमा 50-60को स्पिडमा आइरहेको छु। अनि त्यो पनि मैले फुट ब्रेक के अरे फुट ब्रेक खासै युज गर्दैन कि, किनभने धुलो त भाइ के भन्ने केटा हो। आज हामी काठमाडौँ भ्यालीबाट भ्लग गर्दैछौँ होइन। त्यही हो, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ एकदम। अहिले चाहिँ हामी सोह्रकुटे चोक जान लागेको, यसो सानो काम परेर होइन। के छ त अनि, सन्चै होला, आरामै होला हजुरहरू पनि। आज लास्ट दिन, आज म फर्किनु पर्ने हुन्छ चितवन होइन। पेट्रोल पनि नरहेछ, पेट्रोल अहिले हाल्नुपर्छ। त्यही त हो, चितवन फर्किनु पर्ने हुन्छ। कस्तो छ हजुर सबैलाई सन्चै होला, म पनि आरामै छु। के कस्तो भइरह त अब काठमाडौँको धुलो धुवाको भ्लग यस्तै भइरह होइन, लास्ट धुलो धुवा।
गिज्मो नेपाल।
ए गिज्मो नेपाल, सो सरी होइन, मैले चाहिँ मिस्टेक बोलेको छु। दाइको पसलमा हामी चितवनबाट होइन ठ्याक्कै म चिया सुरेश भ्लग यहाँ आइसकेको छ टिकटकको सहायताबाट। मैले चाहिँ यहाँ आएर एकदम राम्रो हुन्छ नि यो डिजाइनको चाहिँ दुई तिनवटा मजाले के अरे एसेसरिजहरू राम्रो राम्रो लिइसकेँ होइन। यसको प्रोटेक्सन ग्लास पनि म चितवनमा कति खोजेँ तर पाएन, यहाँ पाइयो। I'm very happy होइन। अनि त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद। दाइ के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त
दाइलाई त्यही हो, एकदम राम्रो छ।
केही चाहियो भने आउनु न, मिलाएर गरिदिन्छ हामी।
गिज्मो नेपालमा होइन, काठमाडौँको यो चाहिँ। अनि यहाँ चाहिँ अनलाइन सबै अल ओभर नेपाल डेलिभरी हुन्छ होइन?
सबै ठाउँमा डेलिभर हुन्छ।
डेलिभरी हुन्छ। उहाँको चाहिँ के अरे टिकटकमा चेक गर्न सक्नुहुन्छ। अनि गिज्मो नेपाल छ त्यहाँबाट, तपाईँले त्यहाँ फलो गरेर पनि अर्डर गर्न सक्नुहुन्छ। लोकेसन सबै छ। जामबाट हामी निक्लेर चाहिँ आइसक्यो होइन। लास्ट गाह्रो यो ठाउँमा त हेत्तेरिका, अब आउँदैन जिन्दगीमा बाइक लिएर ठाउँमा। तर्सिसक्यो गाइस काठमाडौँ देखेर म आत्तिसक्यो मलाई। कस्तो ठाउँ त यस्तो यार, बाइक त्यही त यहाँ जाम परिहाल्यो फेरि, यस्तो जाम पर्छ क्या ठाउँमा चाहिँ अलिकति गाह्रो छ मुभ अन हुनलाई चाहिँ, किनकि सब ठाउँ जाम पर्छ होइन मजाले। मात्रै अगाडि नबढाए त हुनै हुन्न क्या। पेट्रोल हाल्नु पर्ने छ पहिलो। अब हामी कति बजे पुग्छ थाहा छैन म चाहिँ होइन गाइज। अहिले तेल हाल्यो होइन, त्यो तेल चाहिँ खासै नखाने है यो एनएसले, तर होइन यो यसलाई मोडिफाई नगरे भएर नि होला, साइलेन्सरहरू पुवा पारे भए चाहिँ दोहोरो खान्थ्यो होला तेल जस्तो लागेको थियो। तर होइन तेल मजाले क्या, म दुई लाइनले भनेपछि कति 3 लिटरले म काठमाडौँ आइपुगेँ क्या, 2.5 लिटरले त्यस्तो के माइलेज म मिठो दिइरहेको थिएँ क्या। अझै पनि म त्यत्रो कति किलोमिटर कुदाएँ, 100 अथवा 200 किलोमिटर यहीँ कुदाउनु लागिसक्यो, तर पनि त्यत्रो दिइरहेको क्या। जे होस् माइलेज ठिक छ दिँदो रहेछ। हाइवेमा चाहिँ यसले 35 40 चाहिँ दिँदो रहेछ क्या मजाले होइन। यो चाहिँ बुझेँ मैले। अनि हिजो अस्ति आउँदा 1500, अहिले जम्मा 1000 रुपियाँको हालेँ, 1000 पचासको हालेँ, फुल भइहाल्यो क्या। 1000 पचासले नै 500 रुपियाँ जति त आधा ट्याङ्की त पानी थियो कि, रिजर्भमा 2 त भइहाल्यो। त्यही हो। अब चाहिँ म निक्लिनु लागेको। अब यता हुँदा हुँदा हामी कता कता थाहा भएन। म चाहिँ आज त्रिशुलीको बाटो जान्छु, किनकि उता बाटो लास्टै चेत्यो कि नराम्रो रहेछ बाटो होइन। त्यही हो। अब लाइफको मेरो इन्डिङ भ्लग भनेकै लङको यही काठमाडौँ के हुन्छ होला सायद, यहाँबाट आउँदैन होला, म अब जानुपर्ने हुन्छ। ए गाइस, आज चाहिँ म नयाँ बाटो अप्नाउँदैछु, काठमाडौँको धार्के बाटो है। उताबाट थानकोटबाट लास्टै उयो भयो के, लास्टै आम्मा धुलो धुवाँ त्यस्तै भयो कि लास्टै। अनि म त धार्के बाटो सोध्दै हिँडेको छु, अब धार्के बाटो कता निक्लिन्छ हेरौँ है, त्यही अनुसारले जानुपर्छ। त्यता त यस्तो छ कि अफरोड त के भन्ने कि, अनि कहिले कहिले पुग्ने के। बरु धार्के बाटो लामो परे पनि यहाँबाट चाहिँ धार्के पुग्छ अरे भन्छ खै, अब हेरौँ कता कता पुग्छ, त्यही अनुसारले नै जानु पर्ला। अब रातै पुग्ला घर त यार, म रातै पुग्छ जस्तो लाग्छ। बाटो यस्तो जाम छ यहाँबाट नि, 30-35 भन्दा कुद्नै पाएन। अनि बाइक पनि धार्के बाटो यो रहेछ है, बवाल रहेछ बाटो त यार। तर म पुग्ने चाहिँ कतिखेर पुग्छ थाहा छैन होइन। बाटो चाहिँ बवाल रहेछ धार्केको बाटो चाहिँ। गाइस सबै पिच मजाको हेर्नु, यस्तो मजाको रहेछ कि बरु निक्लिन्छ कि कता हो थाहा भएन त्यो चाहिँ।
कतिखेर निक्लिन्छ र कता निक्लिन्छ भन्ने कुरा थाहा नहुँदो रहेछ। यता चाहिँ धार्के बाटो चाहिँ यही रहेछ हुन चाहिँ बाटो चाहिँ त्यही हो। अब सब होइन बवाल छ क्या यो त। ओ my God, त्यो टायर चिप्लिन्छ कि टायर फेरि केही छैन क्या, टायर फिलिएर पुरै। यता त बाइक बिग्रियो भने त कता जाने म, टायर फेर्ने ठाउँ नै छैन। त्यो त गाह्रो छ। ल अब म आज राति नै पुगिन्छ होला सायद चितवन चाहिँ है। अब मामाहरू हुँदो रहेछ, चेक गर्छ के गर्छ हेरौँ। चेक गरेन भन्दा त्यही हो, चेक गऱ्यो भने चाहिँ अब यहाँबाट धार्के पुग्ने ठाउँ, अब यहाँबाट अब कता पुगिन्छ थाहा छैन होइन। अब तल तल झर्नुपर्ने होला, ठाडो बाटो आइसक्यो हामी, त्यो त नि तल तल चाहिँ झर्नुपर्छ होला सायद। अब ओइ अब तल झर्ने रहेछ नि त अब त। उही लामा उयो धार्के हो कि कुन बाटो यो बाटो कुन हो, धार्के हो कि कुन बाटो? म त अर्कै अर्कै बाटो आए जस्तो छ गाइस यार। ओ my God, ओइ झर्दै जानुपर्छ क्या। अम्मा ओह्रालो बाटो हेर्नु न, यस्तोमा त ब्रेक फेल हुन्छ त बाइकको त। न बबाल छ कि आफै लाइफमा फर्स्ट टाइम यस्तो एक्सपिरियन्स गर्न पाइरहेको मैले यार। अहो बबाल के बबाल, धार्के बाटो बबाल रहेछ त यार। ओ my God guys, धुलो हेर्नु त आम्मा, ए बाटो त त्यस्तो छ यार, कसो जाने हो? छ्या आम्मा बाटो हेर्नु त गाइज, बाटो नेपालको बाटो, नयाँ बाटो आएको दुःख पाइयो। उतै छिटो पुग्थ्यो होला म यार सायद, यता यता भन्दा भन्दै कता कता यता। है त्यता त बाइक बिग्रियो भने पनि पढ्ने ठाउँ छैन यार, दिमाग खराब हुन्छ त बाइक बिग्रियो भने त। नबिग्रियोस् त्यही हो, मनोकामना देवीले रक्षा गरून्, बाइक नबिग्रेकै ठिक है। मलाई कस्तो कस्तो सोच आउँछ क्या बाइक एक्लै हिँड्यो भने त बाइक बिग्रिन्छ कि के पो हुन्छ कि भन्ने सोच। तर यस्तो एक्सिडेन्ट हुन्छ भने सोच त कहिले आउँदैन है, तर बाइक बिग्रिन्छ मात्रै सोच आउँछ जतिखेर नि। के त्यो काट्न सक्छु। त्यस्तो धुलो खाँदै खाँदै यस्तो यहाँसम्म कुदिरहेको म चाहिँ। कति फाल्ने हो यसले त, अब धुलो फेरि त्योभन्दा अगाडि त म जानै पर्छ, नत्र भए त धुलो दोहोरै खाइन्छ। त्यही हो, अहिले चाहिँ म धार्के कटेर आइसकेँ, कता आइपुग्यो थाहा छैन, पुग्न त अब कतिखेर पुगिन्छ। तर यो हाइवे बाटो टिप्परहरूको लास्ट डर के, ट्रक टिप्परहरू चाहिँ बढी चल्ने कि यता चाहिँ, त्यही भएर अलिकति यहाँबाट बच्नुपर्छ म चाहिँ। अरू त खासै त्यस्तो केही पनि छैन, ठिकै छ अरू त। त्यही हो। के भयो मैले बाइक भएको मान्छे नि ठ्याक्क यस्तो ल्याउँ। त्यही त हो, जाम यस्तो छ यार, हेर त यो सब टिप्परले गरेर क्या, टिप्परहरूले टिप्पटहरू टिप्पट टिप्पट यहाँ गरेर। ए यस्तो रोकेर राखेर नि कहाँबाट हुन्छ त है त्यतिको। हेर धुलो त भाइ के भन्ने केटा हो, धुलो त यस्तो हानिन्छ कि खाइन्छ कि, खाना पनि हानिन्छ दोहोरो, खाना पनि खाइन्छ है दोहोरो। लामा हाँसला हेत्तेरिका कस्तो धुलो बाटो हो त यार यो बाटो त यार। चोनी चल्यो मुस्ताङकै खै बाकैमा, गाइस यस्तो छ बाटोको हालत, हेर्न सक्नुहुन्छ नेपालको बाटोको हालत। काठमाडौँ टु नाराघाट पोखरा सबै ए पूर्व पश्चिम उत्तर दक्षिण सबैको ठाउँको हालत यस्तो छ। के भन्ने है, ए गोप्रो अन गरेपछि फेरि राइडमा बाटो त यस्तो छ। अनि काठमाडौँ राजमार्गको बाटो त यस्तो छ त। अनि कम्फोर्टेबल हुन्छ है डर बाइक जस्तो चिप्लिँदैन नि बाइक। माचिस यार गाइस अहिले चाहिँ अलि राम्रो राम्रो ठाउँ आइपुग्यो बल्ल है। यो कता हो, राम्रो राम्रो पिच पिच आयो। आउने चाहिँ फेरि जाम परिहाल्छ, एकैछिन एकैछिन जाम पर्छ क्या, खराब हुन्छ नि यार। त कुन ठाउँ कुन गाउँ थाहै भएन चाहिँ, पत्ता त लाउन सकेन मैले पनि गाइज। जे होस् ठिकै छ, राम्रै छ, बवालै छ भनौँ। धुलो धुलो खाइया जोकर भइया केटा, घोबार आयो घरमा पनि नचिन्ने हो कि केटा, हालत खराब बाहा हेत्तेरिका नो। ए हो गाइज यस्तै छ। सामान खस्दै राख्यो पछाडिको त पुरा बम्फरमा त उफ्रेर, त्यो बम्फरै नदेखिराखेँ मैले त। अनि कुद्दिँदै आएको थिएँ, अनि कुद्दै आउँदाखेरि त अनि त्यो बम्फर त झ्याप्पै भइहाल्यो नि त, उफ्री गयो त्यहाँबाट त ए उडी गयो नि। हामी चाहिँ मनोकामना आइपुग्नु लाग्यो म चाहिँ है। अब यहाँबाट 10-15 किलोमिटर टाढो छ मनोकामना चाहिँ, पुगिन्छ बिस्तारै बिस्तारै जाने हो। त्यही त हो, अब राति त्यस्तो हुन्छ, थाकिन्छ। यो भिडियो चाहिँ अब 2-3 दिनपछि आउँछ, एक दिनपछि आउँछ होला है। म थाक्छ, खतरा सुतिन्छ घर गएर चाहिँ। त्यही हो, भिडियो चाहिँ त्यस्तो खासै चाँडै आउन जस्तो छ केटा होइन। जे जस्तो भयो नि हेरिदिनु होला, माया देखाइदिनु होला, राम्रो सबले माया देखाइदिरह, अझै राम्रो माया देखाइदिनु होला है। नयाँ नयाँ भिडियो त्रिशुलीको खोला खोला तिरैतिर गइरहेको छु होइन। अनि फाइनली म अब चाहिँ आइपुग्नु लाग्यो ट्याक्क त्रिशुलीको खोला खोलै पुगिरहेको छु। मनोकामना पुग्न अब धेरै टाइम छैन, I hope अब चाँडै पुगिन्छ। त्यही हो, अब मनोकामनाबाट त त्यही त हो नि, 45 मिनट 30 मिनटको बाटो त हो म चितवन पुग्नलाई। त्यहाँबाट त एकदम राम्रो छ। यस्तो बाटोहरू भइदियो भए त मजा जान्थ्यो कि यार, कस्तो ट्याङ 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 बाटो छ अनि घन्टा जस्तो बाटो पनि यार। म नन स्टप काठमाडौँबाट म अहिले एकचोटि रेस्ट गरेको छैन कि, नन स्टप आइरहेको छु कि। भनेपछि कतिको भनेपछि कतिको उजुमा होला क्या, त्यो बाइक पनि तातिसक्यो होला सायद। तर म त्यस्तरी चलाउँदैन बाइक चाहिँ होइन, म ठिक्कको रेन्जमा 50-60 को स्पिडमा आइरहेको छु। अनि त्यो पनि मैले फुट ब्रेक स्प्रे के अरे फुट ब्रेक खासै युज गर्दैन कि, धेरै इमर्जेन्सी बेला मात्रै हो। अनि फुट ब्रेक तात्यो भने त ब्रेक लाग्दैन नि त। बरु अघि अघि त्यो नयाँ बाटो आउँदैछ, मैले मेरो ब्रेक चाहिँ एकछिन गयो जस्तो लाग्थ्यो मलाई, किनकि तातेर ब्रेक फेल भएको जस्तो फिल पनि हुन्छ कि त्यहाँनिर। कस्तो ओह्रालो थियो त्यो बाटो त, धार्के बाटो त आम्मो। तर राम्रो रहेछ बाटो चाहिँ, जे होस्। काठमाडौँबाट चाहिँ चाँडै आइपुग्छ त्यो, के त्यहाँबाट चाहिँ गयो भने काठमाडौँ चाँडै पुग्दो रहेछ, छोटो जम्मा 26 किलोमिटरको बाटो रहेछ। ठिक छ, अब पुग्नु लाग्यो हामी। आजको भिडियो यतातिर अन गर्नु पर्ला जस्तो छ। If you like this video, like, share, comment and subscribe ठोकिदिनु होला है। अब ल, अब चाहिँ।